एउटा निर्णय भएको छ। यो माननीय गृहमन्त्री रवि लामिछानेज्यूले एउटा निर्णय गर्नुभएको छ। त्यो निर्णय के हो भन्दाखेरि चाहिँ जति पनि महिला ट्राफिक हुनुहुन्थ्यो, दिनभरि सडकमा ड्युटी गर्ने महिला ट्राफिक प्रहरीहरूको निमित्त ल्याएको यो एउटा नियम भनौँ अथवा व्यवस्था, यसले चाहिँ सम्पूर्ण महिला ट्राफिक दिदीबहिनीहरू अत्यन्त खुसी भएको मैले पाएँ। आज म अफिसबाट काममा आउँदै गर्दाखेरि पनि धेरै महिला ट्राफिक दिदीबहिनीहरूसँग मेरो भेटघाट भयो र मैले उहाँहरूसँग यस विषयमा प्रतिक्रिया पनि लिने मौका पाएँ। खास गरी आज गणतन्त्र दिवसको अवसर पारेर माननीय गृहमन्त्री रवि लामिछानेज्यूले महिला ट्राफिक प्रहरीलाई चाहिँ महिनावारी भएको बेलामा चाहिँ 4 दिनसम्म चाहिँ रेस्टमा बस्नको लागि एउटा जुन पर्मिसन, जुन एउटा सुविधाको कुरा गर्नुभएको छ, यो अत्यन्त राम्रो कुरा हो। हुन त यो महिनावारीको बेलामा महिलाहरूले भोग्ने समस्या फरक फरक किसिमका हुन्छन्, कसैलाई अत्यन्त गाह्रो हुन्छ, कसैलाई त्यसको महसुस पनि हुँदैन भन्ने कुरा छ। तर म्याक्सिमम् 80% भन्दा बढी महिलाहरूलाई चाहिँ महिनावारीको समयमा अत्यन्त धेरै समस्या हुने, ढाड दुख्ने, रिङ्गटा लाग्ने, होइन, चिडचिडपन आउने देखि लिएर हरेक समस्याहरू हुन्छन्। यो समस्या चाहिँ फेरि महिलाहरूले मात्रै बुझ्न सक्नुहुन्छ। मेरो फेसबुकमा चाहिँ एकदमै धेरै पुरुष दाजुभाइहरू पनि जोडिनु भएको छ। ऊ हटेको छ त्यो कदमबाट, मतलब छानबिन समिति बनाउने तर व्यक्तिको नाममा चाहिँ नगर्ने भन्ने सहमतिमा नेपाली कङ्ग्रेस आइसकेको छ। हो, प्रतिपक्षको भूमिका नेपाली कङ्ग्रेसले राम्रोसँग निभाएको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि कैलास सिरहिया जो नेपालमा मिडियाको बादशाह भनेर आफूलाई चिनाउनुहुन्थ्यो र मिडिया मार्फत धेरैलाई ब्ल्याकमेलिङ गर्नुभएको रहेछ। हामीले कैलास सिरोहियाले कतिसम्म मान्छेलाई ब्ल्याकमेलिङ गर्नु सक्नुहुँदो रहेछ भन्ने कुराको उदाहरण त हामीले यो देशका पूर्व अर्थमन्त्रीहरूको चाहिँ जुन एउटा आक्रोशबाट सुनेका छौँ। पूर्व अर्थमन्त्रीज्यूलाई पनि उहाँले ब्ल्याकमेलिङ गर्नुभएको के कुरामा चाहिँ उहाँहरूको सम्झौता नमिलेको र त्यही नमिलेपछि निरन्तर यो देशको पूर्व अर्थमन्त्री विरुद्ध 5वटा सम्पादकीय पुरै उहाँको चरित्र हत्या हुने गरी, उहाँको पोलिटिकल करियर नै ड्यामेज हुने गरी लेखिएको भन्ने थियो। अजय सुमार्गीसँग के को बार्गेनिङ थियो, पछि अजय सुमार्गीले पनि कान्तिपुर मिडिया ब्ल्याकमेलर मिडिया भनेर होइन भनिराख्नु भएको थियो। त्यसै गरी यो देशको पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीलाई पनि उहाँले लेखेरै सकाउने काम गर्नुभएछ। कान्तिपुर मिडियासँग सबै डराउँथे होइन, ठुला माछा भन्दै गर्दा यो देशको सबैभन्दा ठुलो माछा त कैलास सिरहिया रहेछ नि त, जसलाई समात्दाखेरि आज यो देश लग लग थरथर काम्नुपर्ने। अनि धेरैजना मान्छेले चाहिँ यो कैलास सिरोहियालाई समातिएको विषयमा यो प्रेस स्वतन्त्रताको हनन भयो भन्ने कुरा गरे। यो विषयमा एउटा ट्रोल पनि आएको थियो बजारमा, कैलास सिरहिया चाहिँ सञ्चारकर्मी हुन् भने म पनि डाक्टर हुँ भन्ने एउटा दुर्गा प्रसाईजीको एउटा अभिव्यक्ति आएको थियो। त्यो एकदम राम्रो लाग्यो मलाई। त्यो पछि मैले यसो मनन गरेँ होइन, दुर्गा दाईले त्यो भन्नुभएको कुरा चाहिँ एकदमै मलाई सही लागेको छ। किनकि कैलास सिरहिया भनेको कान्तिपुर मिडियाको मालिक हुन्, उनी सञ्चारकर्मी होइनन् र समाचार लेखेकै भरमा प्रतिशोध साधेर कैलास सिरोहियालाई पक्राउ गरियो भनेर जुन मिडियाका यी अरू 11 भाइहरू रोइरहेका छन् नि, रुनु स्वाभाविक हो, किनभने जेठो दाई हिरासत गएपछि अरू सबै 11 भाइलाई घर चलाउन गाह्रो भएको हो। त्यस कारणले गर्दाखेरि उहाँहरू रुनु भएको हो, उहाँको रुवाईमा कुनै दम छैन। र कैलास सिरोहियामाथि छानबिन हुनै हुँदैन भन्ने जुन मानसिकता नेपाली कङ्ग्रेस लगायत राप्रपा लगायत केही दलहरूले बोक्नु भएको छ, त्यो पनि गलत हो। यो देशको प्रधानमन्त्रीलाई पनि गिरफ्तार गर्न सक्ने अधिकार यो देशको पुलिस प्रशासनलाई छ, यदि देशको प्रधानमन्त्री पनि गलत हुनुभयो भने। त्यसकारण सबैमाथि छानबिन हुनुपर्छ, गलत गर्ने सबैमाथि छानबिन हुनुपर्छ। र कैलास सिरहिया आज धनुषाबाट काठमाडौँ ल्याइएका छन् स्वास्थ्य सम्बन्धी समस्या भयो भनेर। हुन त यो देशका भिआइपीहरू हिरासत पस्ने बित्तिकै अस्पतालको बेडमा सुत्न पुगिहाल्छन्। र अर्को कुरा, कैलास सिरहिया जुन हिसाबले धनुषाबाट काठमाडौँ आउनुभयो, बाँकी मलाई लाग्छ निकै समयसम्म कैलास सिरहिया छुट्न सक्नुहुन्न जस्तो लाग्छ मलाई, किनभने उहाँले अस्पताल ट्रान्सफर गर्नुभयो, यसको मतलब केही न केही त पक्कै नै छ होइन। अनि कैलास सिरोहियामाथि चाहिँ सम्पत्ति शुद्धिकरणमा अर्को मुद्दा पनि परेको छ। एउटा मिडियाको मालिक यति छोटो समयमा यति धेरै सम्पत्ति आर्जन गर्न कसरी सफल भयो भनेर उहाँमाथि सम्पत्ति शुद्धिकरणको पनि मुद्दा परेको छ। अब के गर्छ अदालतले त्यो विषयमा हेर्न बाँकी छ। र मिडियालाई छुनै हुँदैन, मिडियालाई चलाउनै हुँदैन, मिडियाले सकाइदिन्छ, लेखेरै सकाइदिन्छ भन्ने मानसिकता ब्रेक गर्ने हिम्मत राखेकोमा गृहमन्त्री रवि लामिछानेलाई मेरो तर्फबाट स्याल्युट गर्न चाहन्छु। यस्तै यस्तै काम गर्दै जनताको मन जित्दै जानुहोस्, जनता तपाईँको पक्षमा छन्, तपाईँले राम्रो काम गर्नुहुन्छ भन्ने अपेक्षा छ आम नेपाली नागरिकमा। हिजो सञ्चारकर्ममा रहँदाखेरि पनि तपाईँले धेरै दिनदुखीहरूको आवाज उठाइदिनु भयो, त्यसकारण तपाईँका विरोधीहरू तपाईँकै वरिपरिका फेलो पत्रकार साथीहरू भए, किन भन्दाखेरि पत्रकारिता। र आज एउटा निर्णय भएको छ। यो माननीय गृहमन्त्री रवि लामिछानेज्यूले एउटा निर्णय गर्नुभएको छ। त्यो निर्णय के हो भन्दाखेरि चाहिँ जति पनि महिला ट्राफिक हुनुहुन्थ्यो, दिनभरि सडकमा ड्युटी गर्ने महिला ट्राफिक प्रहरीहरूको निमित्त ल्याएको यो एउटा नियम भनौँ अथवा व्यवस्था, यसले चाहिँ सम्पूर्ण महिला ट्राफिक दिदीबहिनीहरू अत्यन्त खुसी भएको मैले पाएँ। आज म अफिसबाट काममा आउँदै गर्दाखेरि पनि धेरै महिला ट्राफिक दिदीबहिनीहरूसँग मेरो भेटघाट भयो र मैले उहाँहरूसँग यस विषयमा प्रतिक्रिया पनि लिने मौका पाएँ। खास गरी आज गणतन्त्र दिवसको अवसर पारेर माननीय गृहमन्त्री रवि लामिछानेज्यूले महिला ट्राफिक प्रहरीलाई चाहिँ महिनावारी भएको बेलामा चाहिँ 4 दिनसम्म चाहिँ रेस्टमा बस्नको लागि एउटा जुन पर्मिसन, एउटा सुविधाको कुरा गर्नुभएको छ, यो अत्यन्त राम्रो कुरा हो। हुन त यो महिनावारीको बेलामा महिलाहरूले भोग्ने समस्या फरक फरक किसिमका हुन्छन्, कसैलाई अत्यन्त गाह्रो हुन्छ, कसैलाई त्यसको महसुस पनि हुँदैन भन्ने कुरा छ। तर म्याक्सिमम् 80% भन्दा बढी महिलाहरूलाई चाहिँ महिनावारीको समयमा अत्यन्त धेरै समस्या हुने, ढाड दुख्ने, रिङ्गटा लाग्ने, होइन, चिडचिडपन आउने देखि लिएर हरेक समस्याहरू हुन्छन्। यो समस्या चाहिँ फेरि महिलाहरूले मात्रै बुझ्न सक्नुहुन्छ। मेरो फेसबुकमा चाहिँ एकदमै धेरै पुरुष दाजुभाइहरू पनि जोडिनु भएको छ, तर यसको मतलब यो होइन कि उहाँहरूको घरमा महिलाहरू हुनुहुन्न भनेर। जुन पुरुष दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू मेरो लाइभ हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले आफ्ना घरका आमा, दिदी, बहिनीहरू सबै सम्झिएर एउटा महिला ट्राफिक प्रहरी पनि आफ्नै घरको महिला दिदी बहिनी जस्तै हो भन्ने सोचेर तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने अत्यन्त राम्रो पनि हुन्छ र यसले समाजलाई अझ थप सुन्दर बनाउन पनि प्रोत्साहन गर्छ जस्तो मलाई लाग्छ। जुन माननीय गृहमन्त्री रवि लामिछानेज्यूले महिला ट्राफिक दिदी बहिनीहरूको लागि यो महिनावारी भएको समयमा 4 दिनसम्म चाहिँ सडकमा ड्युटी नगर्नको लागि चाहिँ जुन एउटा सुविधा दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले हेर्दै गर्दाखेरि सबैभन्दा च्यालेन्जिङ काम चाहिँ यो ट्राफिक प्रहरीहरूको जस्तो लाग्छ कि घाम पनि नभनी, पानी पनि नभनी, गर्मी, प्रचण्ड गर्मी पनि नभनी दिनभरि सडकमा उभिएर त्यत्रो त्यो ट्राफिकको भिडलाई व्यवस्थापन गर्न कति धेरै गाह्रो हुन्छ, त्यो तपाईँ हामीले सहजै अनुमान गर्न पनि सक्दैनौँ होला। तपाईँ हामी एउटा कुरा अनुमान गरौँ, तपाईँ हामी 5 मिनट जाममा फस्दाखेरि, हाम्रो सवारी साधन लिएर कतै जाँदै गर्दा 2-3 मिनट जाममा फस्दाखेरि त हामीलाई कति समस्या हुन्छ भने त्यो जाम, त्यो भिडलाई नियन्त्रण गर्नको लागि कति धेरै गाह्रो हुन्छ होला ट्राफिक प्रहरीहरू, विशेष गरी महिला मात्र नभएर पुरुषहरूको लागि होइन। अझ महिलाहरूको त यो विभिन्न शारीरिक समस्याहरूले गर्दाखेरि पनि आफ्नो काममा कति असर हुन्छ। दिनभरि बिहानदेखि बेलुकासम्म पानी पनि पिउन नपाइकन शरीरबाट रगत बगिराखेको हुन्छ, कति धेरै समस्या हुन्छ, उभिन पनि सक्दैनन् महिलाहरू। यो विशेष गरी महिला दिदीबहिनीहरूको हकहितको लागि म्याक्सिमम् सेयर गरिदिनु होला। सम्पूर्ण पुरुष दाजुभाइहरूलाई पनि म यो विनम्र अनुरोध गर्दछु, किनभने यो आधा आकाश भनेर महिलाहरूलाई चाहिँ एउटा ठाउँ दिइरहँदाखेरि ती महिलाहरूले कतिसम्म होइन सुविधाहरू उपभोग गर्न पाए त्यो कुरा पनि हेर्न पर्ने हुन्छ। हामी महिला र पुरुष भन्छौँ, हामी शक्तिको चाहिँ प्रतिस्पर्धा गर्छौँ, तर प्राकृतिक हिसाबमा हामी केही हदसम्म पुरुषहरूभन्दा अलि पावरफुल छौँ। जस्तो महिलाहरूले बच्चा जन्माउन सक्छन्, त्यो प्राकृतिक अधिकार भयो, त्यो प्राकृतिक एउटा शक्तिको कुरा भयो। तर सँगसँगै पुरुषहरूले जुन लेभलमा होइन अरू रिष्ट स्वस्थ तरिकाले काम गर्न सक्नुहुन्छ, त्यति धेरै चाहिँ महिलाहरूले अलिक गर्न सक्नुहुन्न। त्यो म आफै पनि महिला भएको भएर म त्यो पनि म भन्न चाहन्छु। र यो महिला दिदीबहिनीहरूको लागि चाहिँ यो अहिलेसम्म कसैले नसोचेको काम हुन त सानो कुरा हो यो, तर सानो कुराले पनि देशको एउटा नियम कानुनमा अथवा परिवर्तनमा धेरै नै ठुलो योगदान गर्न सक्छ। हामी ठुला ठुला मुलुक बनाउने सपनाहरू बाँड्छौँ, तर ती ठुला ठुला सपनाहरू यत्तिकै अलपत्र भइरहँदाखेरि एउटा सानो काम, एउटा सानो सपना जसले धेरै महिला ट्राफिक दिदीबहिनीहरूको चाहिँ उत्थान हुनेवाला थियो, त्यस कारणले यो चिज भयो। यसको लागि हामीले गृहमन्त्रीज्यूलाई खुलेर धन्यवाद दिनुपर्छ। हुन त अब यहाँ केही सीमित मान्छेहरू छन् जसले रवि लामिछानेले जे गरे पनि विरोधै गर्नुपर्छ भन्ने मानसिकता बोकेका केही साथीहरू हुनुहुन्छ। अरे यार, कम्तीमा राम्रोलाई राम्रो त भन्न सिकौँ न, होइन, राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ। अनि कस्तो छ भने नेपालीहरूको मानसिकता चाहिँ अलिकति आफ्नो पार्टीको नभएपछि अर्को पार्टीको भएपछि त्यसले जति नै सुकै राम्रो काम गरे पनि त्यसलाई सकाउनै पर्छ, पछार्नै पर्छ भन्ने खालको मानसिकताको विकास भएको छ। हामी जुनसुकै व्यक्तिले भए पनि मुलुक बनाएको हेर्न चाहने खालको मान्छे हो, होइन। म हुन त एउटा पार्टीमा छु, तथापि म चाहिँ हरेक पार्टीका राम्रा कामहरू, हरेक पार्टीका राम्रा व्यक्तिहरूले गरेका राम्रा कामको चाहिँ सदैव प्रशंसक हुँ र गर्छु पनि।
र गलत गरेको खण्डमा खबरदारी र विरोध चाहिँ आफ्नै पार्टीको पनि गर्छु, म त्यति हिम्मत चाहिँ राख्छु। र साथीहरूलाई मैले यो जानकारी दिएँ आज, रवि लामिछानेले गरेको यो काम अत्यन्त सराहनीय छ, यसमा हामीले धन्यवाद पनि दिनुपर्छ। त्यो पनि गणतन्त्रको अवसर पारेर यस्तै यस्तै साना साना चिजहरूले हो गणतन्त्रलाई टिकाइराख्ने भनेको। यहाँ शासकहरूले काम गर्दैनन्, भ्रष्टाचार गर्छन् अनि व्यथितिको एउटा चाङभित्र चाहिँ सिंहदरबार र बालुवाटारलाई सधैँभरि एउटा होइन देखाउँछन्। तर साँच्चीकै गणतन्त्र त्यो दिन आउँछ जब यो देशमा सामान्य नागरिकहरूको पनि आफ्नो हक अधिकारको सुरक्षा हुन्छ र त्यो सुरक्षाको लागि चाहिँ शासकहरूले अत्यन्तै संवेदनशील भएर काम गर्नुपर्छ जस्तो पनि लाग्छ। र यसको लागि म धन्यवाद भन्न आएको। जति पनि मेरो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ तपाईँहरूले धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर जनता माझ पुर्याइदिनु होला। आज अत्यन्तै राम्रो काम भएको छ, एकदमै साहसिक निर्णय भएको छ र यो निर्णयको सदैव प्रशंसा हामीले गर्नुपर्छ, तारिफ गर्नुपर्छ, किनभने तपाईँ हाम्रा धेरैजना दिदीबहिनीहरू नेपालको प्रहरी सेवामा हुनुहुन्छ। त्यसमा पनि ट्राफिक प्रहरी भनेको अत्यन्तै एकदमै च्यालेन्जिङ काम हो। बिहानदेखि बेलुकासम्म एउटा सडकमा, एउटा तातो सडकमा होइन, पानी परेको झरी परेको चिप्लो सडकमा उभिएर तपाईँ हाम्रो सुरक्षाको लागि, तपाईँ हामीलाई दुर्घटनाबाट बचाउनको लागि जुन हिसाबले उहाँहरूले खटिरहनु भएको थियो त्यसको चाहिँ अवमूल्यन भइरहेको थियो ट्राफिक प्रहरीलाई नेपालमा होइन। सबैभन्दा गाह्रो काम छ, तर सरकारले चाहिँ अझ उहाँहरूलाई त तलब पनि थपिदियोस् भन्न चाहन्छु क्या म त, किनभने काम गरे अनुसारको पारिश्रमिक अनुसारको चाहिँ उहाँहरूले अझ राम्रोसँग तलब पनि पाउनु भएको छैन। मैले एकजना सशस्त्रको एकजना दिदी, महिला प्रहरी दिदीलाई भेटेको थिएँ। उहाँले चाहिँ लगभग 17-18 वर्ष भएछ काम गर्न थालेको। अनि भन्दै हुनुहुन्थ्यो तपाईँको उमेर कति वर्ष पुग्यो भन्दाखेरि म त्यस्तै 39-40 वर्ष पुगेँ भन्नुभयो। अनि रिटायर हुने बेला भएछ त दिदी हजुर भन्दाखेरि रिटायर पछि अब म दुबई जान्छु भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त, 18 वर्षसम्म यो देशको सेवा गरेपछि, 20 वर्षसम्म यो देशको सेवा गरेपछि पनि यो देशमा एउटा सरकारी कर्मचारी, त्यो पनि राष्ट्रसेवकको आफ्नो जीवनको नै ग्यारेन्टी छैन होइन। बुढेसकालमा मान्छे 40 कटेपछि रमाउला भन्ने गीत छ होइन, तर 40 कटेपछि चाहिँ उहाँले विदेश जान्छु भनेर मलाई अस्ति नै भन्नुभएको थियो। त्यो वाक्यले मलाई अत्यन्त छुएको थियो होइन। धेरै समयसम्म मैले सोचिरहेँ होइन, यो देशलाई यत्रो समयसम्म होइन योगदान दिएर उहाँ 20 वर्ष सेवा गरेर बाहिर जाने सुरमा हुनुहुन्थ्यो र यस्तो कुराहरू हामीले सुन्न नपरोस्, यही देशले तपाईँ हाम्रो रोजगारीको ग्यारेन्टी गरोस्, यही देशले तपाईँ हाम्रो भाग्य र भविष्य राम्रो गरोस् भन्ने हाम्रो चाहना हो। र यसको लागि हामीले राम्रो राम्रो व्यक्तिहरूलाई सरकारमा पठाउनुपर्छ। र अहिले माननीय गृहमन्त्री रवि लामिछानेज्यू सरकारमा हुनुहुन्छ, उहाँले एकदमै राम्रो काम गरी पनि रहनु भएको छ। अनि आज अर्को पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, जुन निरन्तर रूपमा नेपाली कङ्ग्रेसले सदनमा रहेर अवरुद्ध गरिरहेको थियो, संसद अवरुद्ध गरिरहेको थियो, सहकारी ठगीमा छानबिन समिति बनाउने विषयमा व्यक्तिको नामै तोकेर रवि लामिछानेको उप छानबिन समिति बनाउनुपर्छ भनेर कङ्ग्रेस चाहिँ पाखुरा सुर्केर अस्तिदेखि लागिरहेको थियो होइन। त्यहाँनिर एकदम रत्यौली एउटा रमिता थियो, त्यो रमिताको पनि आजबाट अन्त्य भएको छ। बजेट भाषण पनि अन्तत आज प्रस्तुत भएको छ सदनमा। गणतन्त्रकै दिन पारेर, गणतन्त्रकै अवसर पारेर सबै नेताहरूले देश र जनताको भविष्य सोचेर यो राम्रो कुरा गर्नुभएको छ। यसमा चाहिँ सबै नेपाली कङ्ग्रेस लगायत सबै दललाई पनि म धन्यवाद दिन चाहन्छु। यो जतिसुकै हामी बीच वैचारिक मत भिन्नता भए पनि एकता, सहकार्य र नागरिकको सुरक्षाको पक्षमा हामी छौँ भन्ने खालको सन्देश दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद। र विशेष गरी नेपाली कङ्ग्रेसले गरेको सदन अवरुद्ध चाहिँ आजबाट अन्त्य भएको छ। र रवि लामिछानेको चाहिँ कङ्ग्रेसको के सोचाइ थियो भन्दाखेरि चाहिँ रवि लामिछानेको नामबाटै छानबिन समिति बनाएपछि चाहिँ उहाँलाई गृहमन्त्रीबाट हटाउन सकिन्छ र आफू चाहिँ फेरि सत्तामा आउन सकिन्छ भन्ने खालको कङ्ग्रेसको दाउ थियो। किनभने रवि लामिछानेले भटाभट भ्रष्टाचारीहरू समात्दै गरेको अवस्थामा चाहिँ कङ्ग्रेस निकै नै आत्तिएको थियो। तर आज ऊ हटेको छ त्यो कदमबाट, मतलब छानबिन समिति बनाउने तर व्यक्तिको नाममा चाहिँ नगर्ने भन्ने सहमतिमा नेपाली कङ्ग्रेस आइसकेको छ। हो, प्रतिपक्षको भूमिका नेपाली कङ्ग्रेसले राम्रोसँग निभाएको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जहिले पनि एउटा कुरा याद गर्नु साथीहरू होइन, तपाईँहरू यहाँ कतिजना बुद्धिजीवीहरू हुनुहुन्छ होइन, सबै कुरा तिमीले मात्र सुनेको छौ भन्नुहुन्छ। हो, मैले सुनेको छु र मैले जानकारी दिइराखेको छु। यसमा तपाईँले टाउको दुखाइरहनु पर्ने कुनै पनि काम छैन। विशेष गरी एक दुईजना मान्छेहरू हुन्छन् क्या संसारमा, एक दुईजना मान्छेहरू जन्मिन्छन् जो आफू केही गर्न सक्दैनन्, केही बोल्न सक्दैनन्, प्रगति गर्न सक्दैनन्, अनि अर्काले एउटा फेसबुक लाइभमा आएर केही कुराको जानकारी दियो भने पनि तिनीहरूको चाहिँ निधारमै पसिना आउँछ क्या। तपाईँहरू पनि गर्नुहोस् न, तपाईँहरूको फेसबुक छँदैछ, तपाईँहरूलाई जे भन्न मन लाग्छ भन्नुहोस्, राम्रो कुरा गर्नुहोस्। कम्तीमा तपाईँले चलाउने फेसबुक तपाईँका परिवारका मान्छेले हेर्दै गर्दाखेरि छ्या मेरो परिवारको सदस्य यति धेरै गतिछाडा रहेछ है, त्यस्तो खालको चाहिँ कमेन्ट गर्दो रहेछ, त्यस्तो खालको अभिव्यक्ति दिँदो रहेछ भन्ने खालको चाहिँ त्यो भाव चाहिँ तपाईँले आफ्ना परिवारका सदस्यहरूप्रति पनि तपाईँले नउठाइदिनु होला म भन्न चाहन्छु। र आजबाट संसदको सदनको अवरोध हटेसँगै गृहमन्त्री रफ्तारमा काम गर्दै हुनुहुन्छ। अनि कैलास सिरहिया जो नेपालमा मिडियाको बादशाह भनेर आफूलाई चिनाउनुहुन्थ्यो र मिडिया मार्फत धेरैलाई ब्ल्याकमेलिङ गर्नुभएको रहेछ। हामीले कैलास सिरोहियाले कतिसम्म मान्छेलाई ब्ल्याकमेलिङ गर्नु सक्नुहुँदो रहेछ भन्ने कुराको उदाहरण त हामीले यो देशका पूर्व अर्थमन्त्रीहरूको चाहिँ जुन एउटा आक्रोशबाट सुनेका छौँ। पूर्व अर्थमन्त्रीज्यूलाई पनि उहाँले ब्ल्याकमेलिङ गर्नुभएको के कुरामा चाहिँ उहाँहरूको सम्झौता नमिलेको र त्यही नमिलेपछि निरन्तर यो देशको पूर्व अर्थमन्त्री विरुद्ध 5वटा सम्पादकीय पुरै उहाँको चरित्र हत्या हुने गरी, उहाँको पोलिटिकल करियर नै ड्यामेज हुने गरी लेखिएको भन्ने थियो। अजय सुमार्गीसँग के को बार्गेनिङ थियो, पछि अजय सुमार्गीले पनि कान्तिपुर मिडिया ब्ल्याकमेलर मिडिया भनेर होइन भनिराख्नु भएको थियो। त्यसै गरी यो देशको पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीलाई पनि उहाँले लेखेरै सकाउने काम गर्नुभएछ। कान्तिपुर मिडियासँग सबै डराउँथे होइन, ठुला माछा भन्दै गर्दा यो देशको सबैभन्दा ठुलो माछा त कैलास सिरहिया रहेछ नि त, जसलाई समात्दाखेरि आज यो देश लग लग थरथर काम्नु पर्ने। अनि धेरैजना मान्छेले चाहिँ यो कैलास सिरोहियालाई समातिएको विषयमा यो प्रेस स्वतन्त्रताको हनन भयो भन्ने कुरा गरे। यो विषयमा एउटा ट्रोल पनि आएको थियो बजारमा, कैलास सिरहिया चाहिँ सञ्चारकर्मी हुन् भने म पनि डाक्टर हुँ भन्ने एउटा दुर्गा प्रसाईजीको एउटा अभिव्यक्ति आएको थियो। त्यो एकदम राम्रो लाग्यो मलाई। त्यो पछि मैले यसो मनन गरेँ होइन, दुर्गा दाईले त्यो भन्नुभएको कुरा चाहिँ एकदमै मलाई सही लागेको छ। किनकि कैलास सिरहिया भनेको कान्तिपुर मिडियाको मालिक हुन्, उनी सञ्चारकर्मी होइनन् र समाचार लेखेकै भरमा प्रतिशोध साधेर कैलास सिरोहियालाई पक्राउ गरियो भनेर जुन मिडियाका यी अरू 11 भाइहरू रोइरहेका छन् नि, रुनु स्वाभाविक हो, किनभने जेठो दाई हिरासत गएपछि अरू सबै 11 भाइलाई घर चलाउन गाह्रो भएको हो। त्यस कारणले गर्दाखेरि उहाँहरू रुनु भएको हो। उहाँको रुवाईमा कुनै दम छैन। र कैलास सिरोहियामाथि छानबिन हुनै हुँदैन भन्ने जुन मानसिकता नेपाली कङ्ग्रेस लगायत राप्रपा लगायत केही दलहरूले बोक्नु भएको छ त्यो पनि गलत हो। यो देशको प्रधानमन्त्रीलाई पनि गिरफ्तार गर्न सक्ने अधिकार यो देशको पुलिस प्रशासनलाई छ, यदि देशको प्रधानमन्त्री पनि गलत हुनुभयो भने। त्यसकारण सबैमाथि छानबिन हुनुपर्छ, गलत गर्ने सबैमाथि छानबिन हुनुपर्छ। र कैलास सिरहिया आज धनुषाबाट काठमाडौँ ल्याइएका छन् स्वास्थ्य सम्बन्धी समस्या भयो भनेर। हुन त यो देशका भिआइपीहरू हिरासत पस्ने बित्तिकै अस्पतालको बेडमा सुत्न पुगिहाल्छन्। र अर्को कुरा, कैलास सिरहिया जुन हिसाबले धनुषाबाट काठमाडौँ आउनुभयो, बाँकी मलाई लाग्छ निकै समयसम्म कैलास सिरहिया छुट्न सक्नुहुन्न जस्तो लाग्छ मलाई, किनभने उहाँले अस्पताल ट्रान्सफर गर्नुभयो, यसको मतलब केही न केही त पक्कै नै छ होइन। अनि कैलास सिरोहियामाथि चाहिँ सम्पत्ति शुद्धिकरणमा अर्को मुद्दा पनि परेको छ। एउटा मिडियाको मालिक यति छोटो समयमा यति धेरै सम्पत्ति आर्जन गर्न कसरी सफल भयो भनेर उहाँमाथि सम्पत्ति शुद्धिकरणको पनि मुद्दा परेको छ। अब के गर्छ अदालतले त्यो विषयमा हेर्न बाँकी छ। र मिडियालाई छुनै हुँदैन, मिडियालाई चलाउनै हुँदैन, मिडियाले सकाइदिन्छ, लेखेरै सकाइदिन्छ भन्ने मानसिकता ब्रेक गर्ने हिम्मत राखेकोमा गृहमन्त्री रवि लामिछानेलाई मेरो तर्फबाट स्याल्युट गर्न चाहन्छु। यस्तै यस्तै काम गर्दै जनताको मन जित्दै जानुहोस्, जनता तपाईँको पक्षमा छन्, तपाईँले राम्रो काम गर्नुहुन्छ भन्ने अपेक्षा छ आम नेपाली नागरिकमा। हिजो सञ्चारकर्ममा रहँदाखेरि पनि तपाईँले धेरै दिनदुखीहरूको आवाज उठाइदिनु भयो, त्यसकारण तपाईँका विरोधीहरू तपाईँकै वरिपरिका फेलो पत्रकार साथीहरू भए, किन भन्दाखेरि पत्रकारिता जगतमा एक छत्र राज गर्नुभएको थियो। राजनीतिमा आइसकिसकेपछि पनि राजनीतिको बादशाह मै हुँ भन्ने युवा पुस्ताका गगन थापाहरूको पनि मुटु काम्यो। त्यसपछि तपाईँलाई व्यक्तिगत रूपमा प्रहार गर्न सुरु गरे उनीहरूले। तपाईँ अपराधी भएर होइन, तपाईँ भ्रष्टाचारी भएर होइन, तपाईँ सक्षम मान्छे भएर तपाईँमाथि प्रहार सुरु भएको हो। तर आफूलाई प्रहार गर्ने मान्छे पनि बलियो नै हुनुपर्छ। जसरी कङ्ग्रेसले जुन भूमिका खेल्यो, अहिले त म कङ्ग्रेससँग अत्यन्त खुसी छु, किनभने यतिको बलियो रूपमा प्रतिपक्ष उदाउनुपर्छ। यदि कुनै पनि फिल्मको हामी आफै अनुमान गरौँ न, कुनै पनि मुभीको भिलेन कमजोर भयो भने त मुभी हिट हुँदै हुँदैन नि। जसरी बाहुबली चलचित्रमा कटप्पाले एउटा नेगेटिभ रोल गरेको थियो, बाहुबलीको चाहिँ भिलेन कटप्पा नभएको भए त्यो मुभी हिट हुने थिएन। त्यसकारण रवि लामिछानेको विरोध गर्ने गगन थापा नभएको भए रवि लामिछाने यति धेरै चर्चाको शिखरमा आउनुहुने थिएन। यसको लागि गगन थापालाई धेरै धेरै धन्यवाद। र बाँकी कुरा यस्तै हो, नेपालको राजनीति कहिले सत्ता परिवर्तन हुन्छ, कहिले सरकार परिवर्तन हुन्छ, त्यो कसैलाई थाहा हुँदैन। एकजना डाक्टर सीके राउतसँग अस्ति मैले इन्टरभ्यू लिएको थिएँ, त्यो इन्टरभ्यूमा उहाँले एउटा कुरा भन्नुभएको थियो कि यो देशको प्रधानमन्त्रीलाई नै पनि म कति घन्टा प्रधानमन्त्री रहन्छु अब भनेर बिहान उठेर सोच्नुपर्ने हुन्छ अरे। राजनीति यति धेरै तरल छ, राजनीति यति धेरै अस्थिर छ, तर यो अस्थिरता बीच पनि एउटा स्थिरताको चाहिँ होइन राज्य सञ्चालन गरौँ भनेर अहिले जुन गठबन्धनमा लागेका छन् यिनीहरू सबै दलहरूलाई हामीले गठबन्धन सरकारलाई पनि हामीले समर्थन गर्दै जाने हो। राम्रो काम गर्यो भने समर्थन गर्ने हो, नराम्रो गरे, भ्रष्टाचार गरे, त्यहीँभित्र दलदलमा फसाए जनतालाई भने हामीले विरोध गर्नुपर्छ। हामी नागरिकको त्यो कर्तव्य हुन आउँछ। बाँकी कुराहरू अब एक दुई दिनमा एकदम अझै धेरै ठुल्ठुला माछाहरू पक्राउ पर्नेवाला छन् र गृहमन्त्रीको यो साहसिक कदम जुन विरोधका बावजुद जुन एउटा सडक सङ्घर्ष गरिरहेको थियो कङ्ग्रेसले, कङ्ग्रेस पनि अहिले लाइनमा आएर एउटा ट्र्याकमा हिँडिसकेको छ। अब हामीले मुलुक परिवर्तन गर्ने हो यही पालामा र राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरी केही गर्छु भनेर आएको छ, उसलाई काम गर्न दिने हो। जतिसुकै राम्रो काम गरे पनि विरोध गर्ने एउटा न एउटा तह र तब्का भइ नै रहन्छ। तपाईँ हामी जतिसुकै राम्रो काम गरौँ, जतिसुकै राम्रो बोलौँ, जतिसुकै समाजलाई सहयोग गरौँ, एकजना न एकजना मान्छे चाहिँ तपाईँको विरोधी भइ नै रहन्छ क्या। त्यो विरोध हुन आवश्यक पनि छ, किनभने अगाडि बढ्नको लागि विरोधीहरू अति आवश्यक हुन्छन् जिन्दगीमा। विरोधी नै भएनन् भने त जीवन कसरी अगाडि चल्छ र होइन साथीहरू। त्यस कारणले अब म धेरै कुराहरू भन्न चाहदिनँ। के अरे धमलाको ठगीबारे बोल भन्नुभएछ देवी दादाले। ऋषि धमला दाईको चाहिँ के के आइराखेको छ। अस्ति एकजना दियो पोस्ट भन्नेमा एकजना व्यक्ति आउनुभयो अनि उहाँले चाहिँ ऋषि धमलाले मलाई चाहिँ 8 लाख रुपियाँ ठग्यो भन्नुभयो। अनि त्यसपछि फेरि अब के रहेछ त भनेर सबैजना त्यहाँनिर हेर्न गए। पछि त फेरि लाली गुराँस मिडियामा आएर चाहिँ यो होइन है भन्ने खालको कुराहरू गर्नुभयो। त्यस कारणले बोलीको टुङ्गो नभएका मान्छेहरूसँग कसैको केही लाग्दैन। बाँकी उहाँहरूको व्यवहार के के छ उहाँले मिलाउनु नै होला। र ऋषि धमलाज्यूले अन्य व्यक्तिहरूको एकदम खुलेर विरोध गर्दै गर्दाखेरि उहाँले आफू पनि कस्तो पत्रकारिता गरिरहेको छु, मलाई जनताले कसरी मूल्याङ्कन गरिरहेका छन्, मैले के के सही गरेको छु, के के गलत गरेको छु, त्यो उहाँले बुझ्नुपर्छ। उहाँका पनि धेरै काण्डहरू आएका छन्। काजु काण्डले एकचोटि पुरै मार्केट तताएको थियो, त्यसपछि फेरि अर्को ठगी काण्ड आएको छ। जे होस्, म ऋषि धमलालाई व्यक्तिगत रूपमा आलोचना गाली गलोच केही पनि गर्दिनँ, तर उहाँले पनि गलत गरेको छ भने उहाँले अरूलाई चाहिँ खालि तँ यस्तो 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 भनेर औँला उठाउने अधिकार चाहिँ उहाँलाई छ जस्तो लाग्दैन। किनकि सर्वप्रथम आफू राइट छु भने मात्रै अरूलाई रङ देखाउने अधिकार ममा हुन्छ, त्यो अधिकार सबैमा लागु हुन्छ। आफू रङ हुँदा हुँदै अरूलाई तँ पनि रङ होस्, तँ पनि रङ होस् भनेर यसरी औँला ठड्याउँदै गर्दाखेरि त्यो आफ्नै औँला भाँचिने सम्भावना हुन्छ। भन्छ नि, सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा नहान्नु भन्ने उखान त उहाँले मैले भन्दा नि राम्रोसँग बुझ्नु भएको होला होइन। धेरै कुरा भन्दिनँ, त्यही हो साथीहरू। आज विशेष गरी यो महिला ट्राफिक प्रहरीलाई जुन गृहमन्त्री रवि लामिछानेज्यूले दिनुभएको एउटा सुविधा मलाई अत्यन्त राम्रो लाग्यो, त्यस कारणले मैले यो कुरा सेयर गर्नुपर्छ तपाईँहरूमा जस्तो लागेर म लाइभ आएँ। अरू कुरा ठिकै छ है। अब यहाँ हेर्नु है, मैले केही भन्नै पर्दैन, यो गाली गलोच गर्नेहरूलाई चाहिँ साथीहरूले जवाफ दिनै रहनुहुन्छ होइन। मलाई त गाली गलोच गर्ने मान्छेहरू पनि एकदम ठिकै लाग्छ, गर्दै जानुहोस्, किनभने यो तपाईँहरूको चरित्रको प्रमाणपत्र हो है त साथीहरू। किनभने मेरो लाइफमा त केही भाइरस तत्त्वहरू खान नपाएका, डाका बुवासा लुटेर खान पल्केका दलालका छाउराहरू आउँछन् एक दुईजना होइन। यस्ता दलालका छाउराहरूलाई चाहिँ निमोठेर फ्याँक्नुपर्छ है, निमोठेर फ्याँक्नुपर्छ साथीहरू। निमोठेर भन्नाले यसरी बटार बुटुर गरेर होइन कि विचारको माध्यमबाट निमोठेर फ्याँक्नुपर्छ। अनि कुकुरहरूको कामै भुक्ने हो होइन, मान्छे सही मान्छे चिन्दैन नि त कुकुरले, अनि भुकिरहन्छ। अनि त्यस्ता कुकुरहरू भुक्न दिने हो, रेबिजै लाग्यो भने तिनीहरूको उपचार गर्न पनि जरुरी छ है त साथीहरू है त। अरू खासै त्यति धेरै भन्नु छैन। बाँकी धमला अरू के के को कुराहरूमा तपाईँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ। र महजोडीको कुरा जोड्न चाहेँ मैले। त्यत्रो नेपाली जनताहरूलाई हँसाएर मनोरञ्जन दिइरहेका महजोडीहरू पनि कैलास सिरोहीको पक्षमा बोल्ने हुँदाखेरि धेरै विवादित हुनुभयो। अस्ट्रेलियामा ठाउँ ठाउँमा उहाँहरूको कार्यक्रम बहिष्कार भयो। मान्छेले बुझ्न जरुरी छ क्या, कुनै व्यक्तिको पक्ष या विपक्षको कुरा होइन यो। समग्रमा यो कसले मुलुकलाई घाटा बनायो त्यसको कुरा हो नि त। अनि मुलुकलाई घाटा बनाउने मान्छेको पक्षमा बोलेपछि त महजोडी त के, यहाँ राजाको पनि विरोध हुन्छ, यहाँ प्रधानमन्त्रीको पनि विरोध हुन्छ। त्यस कारणले बोल्दाखेरि अलिकति यो समाजको बौद्धिक र सचेत वर्गले विचार पुर्याउनुपर्छ, यति भन्न चाहन्छु। र मेरो लाइभ हेरेर मलाई साथ दिनुहुने तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद दिँदै आजको लागि म पनि बिदा चाहन्छु।